नमस्कार, यो दृश्य हो काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिका वडा नम्बर 15 नैका बस स्टप हो। यो नैका बस स्टपमा जतिखेर नै प्राय भिडभाड हुने गर्दछ र यो स्कुटी आइरहेको छ। उहाँ हुनुहुन्छ टिकटक स्टार हुनुहुन्छ अनि सामाजिक अभियन्ता हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ सीता पौडेलजी। यतिखेर उहाँ यो गढी डाँडा, हजुर, नैका बस स्टेसनबाट गढी डाँडा त्यस्तै त्यस्तै 200 मिटर माथि रहेको गढी डाँडामा उहाँ श्री शिवशक्ति सत्यदेवी आश्रममा नवराज गुरुलाई भेट्न उहाँ जाँदै हुनुहुन्छ। हजुर, उहाँ पुग्ने क्रममा हुनुहुन्छ। यो गढी डाँडा जाने मार्ग हो। यो मार्गको नाम कमला कार्की स्मृति मार्ग रहेको छ। हामी जाँदैछौँ सीता पौडेलजीको स्कुटी सँगसँगै हामी जाँदैछौँ। श्री शिवशक्ति सत्यदेवी आश्रममा भिजिट गर्न गइरहेछौँ। हजुर, उहाँ चाहिँ रोगीलाई निरोगी बनाउने गुरु अनि दैवी शक्तिको माध्यमबाट सबैलाई सुखी र खुसी बनाउने उपचारक, परम्परागत उपचारक गुरुको रूपमा मानिन्छ। नवराज गुरुको यो आश्रम हो श्री शिवशक्ति सत्यदेवी आश्रममा। यतिखेर चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 का हजुर सामाजिक अभियन्ता अनि टिकटकमा निकै नै चर्चा बटुल्न सफल टिकटक स्टार हुनुहुन्छ सीता पौडेल। यतिखेर श्री शिवशक्ति सत्यदेवी आश्रमको यो गेटभित्र प्रवेश गरिसक्नु भएको छ। हजुर, उहाँ हुनुहुन्छ टिकटक स्टार, चर्चित टिकटक स्टार सामाजिक अभियन्ता हुनुहुन्छ सीता पौडेलजी।
अनामिका
सीता पौडेलजीलाई हामीले नामी पनि देखाउनु भएको छ, नामी साप्ताहिकको उहाँ अत्यन्त प्रिय पाठक पनि हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ।
Oh my God.
Hello, friend.
नमस्ते, म सीता पौडेल। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजनबाट बोल्दै।
हजुर, यो दृश्य हो नवराज गुरुको श्री शिवशक्ति सत्यदेवी आश्रमको। हजुर, उहाँ हुनुहुन्छ श्री शिवशक्ति सत्यदेवी आश्रमका नवराज गुरु हुनुहुन्छ। नवराज गुरुको यो शिवशक्ति सत्यदेवी आश्रम वैदिक तथा दैवी शक्तिबाट उपचार गर्ने केन्द्रको रूपमा मानिन्छन् र यो उपचार केन्द्रमा विशेष गरेर रोगीलाई निरोगी बनाउने कार्यमा लामो अवधिदेखि लामो समयदेखि लाग्दै आउनुभएका गुरु हुनुहुन्छ नवराज गुरु। नवराज गुरुलाई भेट्न यतिखेर टिकटक स्टार सामाजिक अभियन्ता सीता पौडेलजी उहाँ आश्रमको भर्याङ चढिसक्नु भएको छ र यतिखेर नवराज गुरु टिकटक स्टार सीता पौडेलजीलाई स्वागत गर्न उहाँ गेटमा आइसक्नु भएको छ। नवराज गुरुलाई भेट्न टिकटक स्टार पुगिसक्नु भएको छ। हजुर, उहाँ हुनुहुन्छ टिकटक स्टार सीता पौडेलका साथमा नवराज गुरु।
आज चाहिँ हामीले श्याम सरको थ्रुबाट हजुरहरूले एकदमै सेवा प्राप्त गर्न पाएँ है। एकदमै धेरै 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 मान्छेहरूको श्याम सर मान्छेलाई भइ नै हाल्छ होइन। जति नै मै हुँ भन्ने मान्छे, जति नै म खुसी छु, मलाई दुःख छैन, पीडा छैन भन्ने मान्छेको मनभित्र पनि अलिकति पीडा लुकेको हुन्छै हुन्छ होइन र। त्यही भएर अनि अब धन सम्पत्तिले पनि मान्छेलाई कहिले पुग्दैन र पीडाले पनि कहिले छोड्दैन होइन। त्यो त अब मान्छेको एउटा स्वभाव पनि हो होइन।
जति नै मै हुँ भन्ने मान्छेले पनि त्यो चाहिँ हुन्छ हुन्छ कि जो कोहीलाई पनि अब जति सक्दो रमाउने कोसिस त गरेको हुन्छ होइन। आफ्नो परिवारसँग फ्यामिलीसँग रमाऊँ, खुसी हौँ, राम्ररी आफ्नो संसार अगाडि बढाऊँ भन्ने सबैको चाहना हुन्छ। अब गर्दा गर्दै पनि अब जति गर्दाखेरि पनि जति सोच्दाखेरि पनि अब नभएपछि त अब के गर्नु होइन। सधैँभरि अरूको लागि खुसी हुन पनि त सकिँदैन, अरूकै लागि बाँच्न पनि त सकिँदैन होइन। आफ्नो पनि निजी जिन्दगी हुन्छ, आफू पनि खुसी हुन मन लाग्छ, रमाउनु मन लाग्छ होइन। अब त्यसमा अलिकति घर परिवारले अब अलिकति साथ सपोर्ट दिएन भने चाहिँ त्यसमा महिलालाई चाहिँ अलिकति जे होस् पीडा दुःख चाहिँ अलिकति खेप्नुपर्छ होइन। त्यो त अब हाम्रो झन् नेपाली कल्चरमा, नेपाली समाजमा, हाम्रो देशमा त अझै झन् धेरै नारीलाई एकदमै धेरै गाह्रो छ होइन। अब मनको इच्छा मनमै मारेर, मनमै अब खुसी नभए पनि मनभित्र दुःखी भए पनि मुखले चाहिँ हाँसेर म खुसी छु है भनेर पनि अब नारीलाई चाहिँ अलिकति जे होस् घर परिवार आफ्नो लागि भन्दा नि आफ्नो परिवारको लागि चाहिँ त्याग गर्नुपर्ने रहेछ क्या। त्यस्तो चाहिँ अब अलिकति धेरै नै हुन्छ। अब उस्तैलाई त अब त्यस्तै हो, जसरी जिन्दगी चलायो त्यसरी चल्ने हो होइन। हामीले चाहिँ अब किनभने हामी चाहिँ गाउँ समाजमा एउटा अब सानैदेखि आफ्नै गाउँ समाजमा हुर्केको भएर आफ्नै फ्यामिली परिवार एउटा इज्जतमै अब हुर्केको भएर चाहिँ हामी चाहिँ अलिकति ए यो यस्तै त हो नि भनेर हिँड्न सकिँदैन होइन। सबैलाई माया गरौँ, समेटौँ होइन भन्ने हिसाबले हामीले त्यतातिर सोच्दाखेरि चाहिँ हामी चाहिँ अलिकति हर चिजमा पछाडि पर्छौँ। त्यही हो।
हजुर, सबैको मनमा दुःख छ, दुःख हरेकको मनमा छ, हरेक व्यक्तिमा दुःखै दुःख छ।
जन्म महिना डेट।
दुःख नभएको भए संसार कति राम्रो हुन्थ्यो होला र कति रमाइलो हुन्थ्यो होला। दुःखले त जिन्दगीलाई जिउन सिकाएको हुन्छ, दुःखले त जिन्दगीलाई अगाडि बढाउन सिकाएको हुन्छ। दुःख नै वास्तवमा भन्ने हो भने मानिसको जिन्दगीलाई अगाडि बढाउन र मानिसको जिन्दगीलाई अझ धेरै लामो समयसम्म बाँच्न प्रेरित गरेको हुन्छ। यो दुःखसँगै लड्दै पढ्दै हिँड्नुको मजा नै बेग्लै हुन्छ र यो दुःखसँगै सुख पनि आउँछ र यो दुःखै दुःखको भुमरीबाट आफूलाई अगाडि बढाउन सक्नुपर्छ र यो दुःखको महासागरलाई पार गर्दै अगाडि बढ्न सक्ने मान्छे नै वास्तवमा सफल मान्छे हो। यस्तै यस्तै कुराहरू गर्दै हुनुहुन्छ श्री शिवशक्ति सत्यदेवी आश्रमका नवराज गुरु र चर्चित टिकटक स्टार अनि सामाजिक अभियन्ता हुनुहुन्छ सीता पौडेल बीचको यो वार्तालाप साँच्चै भन्ने प्रेरणादायी रहेको छ। र विशेष गरेर पुरुषको तुलनामा नेपाली समाजमा महिलालाई धेरै नै गाह्रो र खुलेर कुराकानी गर्न नसक्ने, खुलेर बोल्न नसक्ने यी यावत कुराहरू चाहिँ गुरुदेव नवराज गुरुसँग उहाँले समस्याहरू तेर्साएर अब यसको के कस्तो गर्ने गर्न सकिन्छ, के कस्तो समाधान गर्न सकिन्छ, त्यो बारेमा गुरुदेवसँग भलाकुसारी गर्नमा व्यस्त हुनुहुन्छ टिकटक स्टार हजुर उहाँ हुनुहुन्छ सीता पौडेल अनि साथमा हुनुहुन्छ नवराज गुरु। टिकटक स्टार सीता पौडेलको पनि आफ्नै कथा छ, आफ्नै व्यथा छ। दुःख लुकाउन उहाँ टिकटकमा व्यस्त हुनुहुन्छ, सामाजिक सञ्जालमा व्यस्त हुने गर्दछन् र त्यसबाट नै बाँच्ने धेरै प्रेरणा मिलेको, धेरै साथीहरू आफ्नो बनेको, देश विदेशमा रहेका धेरै धेरै साथीहरूलाई आफूले आफ्नो बनाउन पाएको अनि दुःख लुकाउँदाखेरि आफूलाई निकै नै भारी हुने गरेको अनि त्यो दुःख फुकाउँदाखेरि मन कति सजिलो भएको, कति हलुका भएको ती कुराहरू नवराज गुरुसँग सेयर गर्दै हुनुहुन्छ। अनि आफ्नो विगत र वर्तमानको बारेमा पनि नवराज गुरुलाई अब के गरेर अगाडि बढाउन सकिन्छ, जिन्दगीलाई के गर्न सकिन्छ भनेर ध्यानबाट, दैवी शक्तिबाट के कस्तो गर्न सकिन्छ भनेर उहाँले उपचार पनि खोजिरहनु भएको छ र उपचार विधि पनि नवराज गुरुले टिकटक स्टार एवं सामाजिक अभियन्ता, समाजको लागि केही गरौँ, आफूले सक्दो सहयोग गरौँ भन्ने सामाजिक अभियन्ता सीता पौडेललाई उहाँले आफूले जानेको बुझेको दैवी शक्ति मार्फत चाहिँ उहाँको समस्यालाई समाधान गर्नेतर्फ उहाँ लागिरहनु भएको छ। जोखनाको माध्यमबाट, चिनाको माध्यमबाट, उहाँको जन्ममितिको माध्यमबाट उहाँको अनुहार रिडको माध्यमबाट अनि हस्तरेखा रिडको माध्यमबाट उहाँले यसरी निर्क्योलमा ल्याउने कार्यहरू गर्नुभएको छ र यसरी भलाकुसारी अनि दैवी शक्तिको माध्यमबाट उहाँले नवराज गुरुले उहाँलाई सबै भनिरहँदाखेरि धेरैभन्दा धेरै कुराहरू मिलेको ल विगतमा आफूमाथि भएका वज्रपातहरू, आफूमाथि भएका विभिन्न समस्याहरूको बारेमा खुलस्त रूपमा छर्लङ्ग नवराज गुरुले भनिदिँदा उहाँ छक्कै पर्नुभयो र यसको समाधान के गर्न सकिन्छ, के गर्दाखेरि समाधान हुन्छ भन्ने विषयमा नवराज गुरुसँग छलफल गरेर नवराज गुरुले उहाँलाई समस्या पनि को समाधान गर्नतर्फ उहाँले सल्लाह सुझाव दिनुभएको छ र त्यसतर्फ लाग्नुभयो भने सत्कर्म, सद्विश्वास अनि सद्विचारका साथ अगाडि बढेर निकै राम्रो हुने र उहाँले विभिन्न उपायहरू आफ्नो दैवी शक्तिको माध्यमबाट विभिन्न उपायहरू पनि उहाँलाई सिकाउनु भएको छ, जसबाट टिकटक स्टार सामाजिक अभियन्ता सीता पौडेलजी प्रसन्न हुनुभएको छ।
हामी पनि उपचारकै क्रममा यहाँ आइपुगेकी थियौँ गुरुलाई भेट्नलाई। म मेरो श्रीमानलाई लिएर आएको थिएँ। हामीलाई पनि अब ग्रह दशाहरू स्वस्ति शान्ति पनि गराइयो अनि औषधि पनि खायौँ हामीले। गुरुबाले दिएको राम्रो औषधि थियो, त्यो औषधिले धेरै काम पनि गर्यो हामीलाई। ठिकै भएको छ अहिलेसम्म, धेरै राम्रो छ भन्नुपर्छ।
के सम्बन्धी औषधि थियो होला?
औषधि हाम्रो बेकारको औषधि थियो, त्यो बेकारको औषधि चाहिँ राम्रो भएको छ, खाइयो।
जस राम्रो प्रगति भएको छ तपाईँलाई, तपाईँको श्रीमान तपाईँलाई एकदम राम्रो भएको छ, परिवार बालबच्चालाई एकदम राम्रो भएको छ।
एकदमै एकदमै धेरै राम्रो भएको छ, एकदम राम्रो, एकदम हजुर हजुर धेरै राम्रो भएको छ।
हस्।
नमस्कार, मेरो नाम विनिता राणा, घर मेरो सुर्खेत जिल्ला हो। अहिले बसाइ स्वयम्भू पान्दारातिर छ। यहाँ हाम्रो शिवशक्ति गुरुबालाई भेट्नलाई आएको छु म पनि। सबै कुराहरू राम्रो लाग्यो, ठिकै छ। म अहिलेको पटक अब 4 चोटिसम्म हुन्छ उहाँसँग भेट्नलाई आएको। उहाँको अब सबै कुराहरू राम्रै लागेको छ, दैविक शक्ति, त्यस पछाडि उहाँका अब उहाँले गर्ने उपचारहरू धेरै राम्रो छ।
Hello, friend.
मजाले लगायो भने त ठिकै हुन्छ उनीहरूले त्यही त्यत्तिकै के हो नि।